साथीहरू नमस्कार। नजिकै गरेको पुलिस एसआई तथा इन्सपेक्टरको इक्जामलाई लक्षित गरेर तयार पारिएको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 2 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँ अब डेली अनलाइन इक्जाम तथा फिडब्याकमा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, पर सेट तपाईँलाई ओन्ली 10 रुपिस पर्छ। डेली अनलाइन इक्जामको तपाईँको क्वेसन पेपर पिडिएफमा उपलब्ध हुन्छ, एन्सर नोट पिडिएफमा उपलब्ध हुन्छ। साथै तपाईँलाई अनलाइन इक्जाम, त्यसको रिजल्ट, फिडब्याक, आइक्यूको लागि फिडब्याक, कम्प्लिट फिडब्याक, नबुझेको सबै कुरा ग्रुपमा सोध्न पाउनुहुन्छ। त्यसको लागि यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा वाट्सएप वा भाइबर मेसेज गर्नुहोला। ग्रुप चाहिँ हाम्रो भाइबरमा हुनेछ है त। एकमा रहेको छ, युद्धमा सुरक्षित तथा शत्रुको निगरानी राख्न सकिने ठाउँमा पुगेपछि कमान्डरको आदेश नपाएसम्म बस्ने कार्यलाई के भनिन्छ भनेको छ है। अब अनुसन्धान सूचकको पनि भ्याकेन्सी खुल्छ है, यो रिलेटेड नै हो, धेरै कुरा मिल्छ। धेरै साथीहरूले सोधिरहनु भएको थियो, त्यो कुरा पनि मैले भन्दै हालेँ। सूचक, अब सूचकको यो वर्ष खुल्ने हो, वैशाखको लास्ट वा जेठको लास्टमा लगभग 400 जनाको कोटा जति भ्याकेन्सी खुल्नेवाला छ है त। हेर्नुहोस् त, यसमा दिएको ब्लास्टर दिएको छ है, ब्ल्याङ्क आउट दिएको छ, बाउन्ड दिएको छ र ब्याटालियन भनेको छ। यसको राइट एन्सर के होला त यो क्वेसन नम्बर 1 को? अप्सन सी है, बाउन्ड। यो चाहिँ तपाईँको सेवा सम्बन्धीको प्रश्न हो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयको प्रमुखको हुने व्यवस्था रहेको छ। प्रहरी महानिरीक्षक, प्रहरी अतिरिक्त महानिरीक्षक वा प्रहरी वरिष्ठ उपरीक्षक वा प्रहरी निरीक्षक भनेर अप्सनहरू दिएको छ है। यसको राइट एन्सर के हुन सक्छ हेर्नुहोस् त अप्सन। तपाईँले भिडियोलाई लाइक गरिदिनु होला है साथीहरू, भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, क्वेसनहरू प्र्याक्टिस गर्दै जानुहोस्, धेरै प्रश्नहरू यहाँबाट आउँछ। यसको राइट एन्सर हुन्छ अप्सन बी, प्रहरी अतिरिक्त महानिरीक्षक रहेको छ है त। तिनमा हेरौँ त, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। आन्ध्र महासागरको क्षेत्रफल 8 करोड 24 लाख वर्ग किलोमिटर रहेको छ। अन्तर्राष्ट्रिय तिथि रेखाभन्दा पूर्वतर्फ यात्रा गर्दा एक दिन बढाएर यात्रा गर्नुपर्छ भने पश्चिमतर्फ यात्रा गर्दा एक दिन घटाएर यात्रा गर्नुपर्छ भनेको छ है। त्यसपछि अन्टार्क्टिका महादेशमा घुसेका दुईवटा सागर रोस र वेडल हुन्। सुमेरु महासागर वृत्ताकार आकारमा फैलिएको छ भनेर दिएको छ भनाइहरू। यी भनाइहरू तपाईँले हेर्नुभयो भने राइट एन्सर हुन्छ अप्सन के होला? सबै सही छन् कि होइन? सबै भनेको है, दुवै भन्दा पनि यो सबै भनेर बुझ्नुहोस् यहाँ है, दुईवटा मात्रै छैनन् यहाँ, सबै भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यो सबै सही हुन् कि तपाईँको सबै गलत छन् कि? ल भनाइहरू विचार गर्नुहोस् त। म यसलाई एन्सर नोटमा सबै नै बनाएर राखिदिन्छु। यसको राइट एन्सर के हुन्छ त? सबै सही हुन्छ है, यी सबै भनाइहरू सही रहेका छन् है त। त्यसपछि हेर्छौँ हामी प्रश्न नम्बर 4 मा, हिमलुङ टाकुरा दिएका मध्ये कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ? जनक, पेरी, अन्नपूर्ण वा गणेश भनेर दिएको छ है। हिमलुङ टाकुरा दिएका मध्ये कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ त? पेरी है त, अप्सन बी। राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ महानगरपालिकाको लैङ्गिक अनुपात कति रहेको छ? 103.66 हैन, प्रत्येक 100 जना महिलामा तुलनामा कतिजना पुरुष रहेका छन् भनेको कुरा हो यो लैङ्गिक अनुपात भनेको है। 97.36 जना वा 103.03 जना वा 103.33 जना भनेको छ। यहाँ महिलाभन्दा काठमाडौँ उपत्यका महानगरपालिकामा पुरुष बढी छन् है। यो विशेष गरी अब हाम्रो नेपाल परिचयमा भएको कुरा हो है। अब किन सोधियो त यति डिपली हैन, हामीलाई त नेपालकै सोध्ला भन्नेमा हुनुहुन्छ होला। यहाँ काठमाडौँ महानगरपालिकाको लैङ्गिक अनुपात सोध्यो, अब नेपालको लैङ्गिक अनुपात भन्दा बित्तिकै तपाईँले सजिलै थाहा पाउनुहुन्थ्यो हैन। यो चाहिँ नेपाल परिचयमा भएको कुरा हुनाले मैले राखेको हो, किनकि नेपाल परिचय भनेको आधिकारिक दस्तावेज हो। यसको सबै तपाईँ एमसिक्यू प्र्याक्टिस गर्न चाहनुहुन्छ भने लगभग 2000 को हाराहारी क्वेसन बनिरहेको छ। त्यो चाहिँ तपाईँले विकली प्र्याक्टिस गर्दै जान पाउनुहुन्छ। ओन्ली 199 रुपिसमा तपाईँले एमसिक्यू चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा तपाईँ हामीलाई वाट्सएप मेसेज गर्न सक्नुहुन्छ है। साथीहरू, एकदमै सस्तो र एकदमै महत्त्वपूर्ण, जिकेको लागि सबैभन्दा महत्त्वपूर्ण नेपाल परिचय नै हो। त्यसलाई तपाईँले अन्त कतै पनि एमसिक्यूमा प्राप्त गर्न सक्नुहुन्न है नेपालमा। ल, यसको राइट एन्सर थियो 103.33 जना। ओके, नेक्स्टमा जाउँ। राणाकालीन प्रशासनिक अड्डाको सम्बन्धमा समवाय र बीच हामीले जोडा मिलाउनु पर्ने रे है। कणेल चोक, यो कणेल चोक अड्डाले के काम गर्थ्यो होला राणा शासनमा है। त्यसपछि मुलुकी बन्दोबस्ती अड्डाले के काम गर्थ्यो होला। यहाँ यो अड्डाहरूको बारेमा सोध्ने सम्भावना एकदमै धेरै छ है साथीहरू। तपाईँलाई कमान्डरी किताबखानाले के काम गर्थ्यो होला, कुमारी चोकले के काम गर्थ्यो होला भनेको छ है। हेर्नुहोस् त, अब यो कणेल भन्दा बित्तिकै यी कणेलहरू गहना बनाउँदा रहेछन् भनेर थाहा पाउने होइन। गहना, म पनि कणेल नै हो है, गहना बनाउने भनेर सम्झिने। अब मलाई त सजिलो भइगयो है, तपाईँहरूले पनि त्यसरी नै मिलाएर सम्झिनु पर्यो। घर गहनाको व्यवस्थापन गर्ने होइन। ए को के हुने भयो त? 4 हुने भयो। ए को 4 भएको त फेरि 3वटा रहेछ है। मुलुकी बन्दोबस्ती अड्डा भनेको छ। मुलुकी बन्दोबस्ती अड्डाले देशको प्रशासन सञ्चालन र निरीक्षण गर्ने होइन, भनेपछि बी को 3 हुनु पर्यो। त्यसपछि कमान्डरी किताबखाना भनेको छ। कमान्डरी किताबखानाले के काम गर्थ्यो होला त? सरकारी कर्मचारीको अभिलेख राख्ने र कुमारी चोकले लेखा परीक्षण र नियन्त्रण सम्बन्धी कार्य गर्ने, जुन अप्सन डीमा तपाईँले देख्न सक्नुहुन्छ है। ल नेक्स्टमा जाउँ त। नेपालको पहिलो महिला परराष्ट्र मन्त्री को हुन्? सुजाता कोइराला हुन् कि लीला श्रेष्ठ हुन् कि सुशीला कार्की हुन् कि विद्यादेवी भण्डारी भनेको छ है। नेपालको पहिलो महिला परराष्ट्र मन्त्री को हुन् त? Sujata Koirala, option A. इस्लाम धर्मका सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। यस धर्मका संस्थापक पैगम्बर मोहम्मद हुन्। उनी सन् 570 मा जन्मिएर सन् 632 मा मृत्युवरण गरेका हुन्। इस्लाम धर्ममा मूर्ति पूजा होइन, मूर्ति पूजा प्रचलनमा छैन भनेर पनि भनेको छ है। मूर्ति पूजा प्रचलनमा छ कि छैन त्यो पनि तपाईँले गेस गर्नु पर्यो है त। ल त्यसपछि अर्को भनाइ पनि छ। नेपालमा विक्रम सम्वत 2078 सालको जनगणना अनुसार इस्लाम धर्मावलम्बीहरूको सङ्ख्या 5.09% रहेको छ भनेर पनि यहाँ हामीलाई दिएको छ है। यो भनाइ पनि तपाईँले हेर्नु पर्यो। त्यसपछि अर्को रहेको छ, विश्वमा सबैभन्दा धेरै इस्लाम धर्मावलम्बी भएको मुलुक इन्डोनेसिया हो भनेको छ। यी सबै भनाइहरू हाम्रो के छ त? सही छ, अप्सन सी। हरियो राहदानी नामक कृतिका लेखक तथा साहित्यकार को हुन्? गोविन्द वर्तमान वा सत्यमोहन जोशी वा जगदीश घिमिरे वा युवराज नयाँघरे भनेको छ है। यसको राइट एन्सर के हुन्छ त? अप्सन डी, युवराज नयाँघरे। वीरेन्द्रनगर औद्योगिक क्षेत्रको स्थापना कहिले भएको हो भनेको छ। विक्रम सम्वत 2030 सालमा वा विक्रम सम्वत 2031 सालमा वा विक्रम सम्वत 2035 सालमा वा विक्रम सम्वत 2038 सालमा भनेर हामीलाई दिएको छ है। हेर्नुहोस् त, यसको राइट एन्सर के हुन्छ त? अप्सन डी, विक्रम सम्वत 2038 सालमा। आर्थिक वर्ष 2081-82 को कुल ग्रास्त उत्पादनमा उत्पादनमूलक उद्योगको योगदान कति रहेको छ? 3.98%, 3.18% वा 4.98% वा 4.18% भनेर दिएको छ। यसको राइट एन्सर के हुन्छ त? अप्सन सी, 4.98%। दिगो विकासका लक्ष्यहरू घोषणा गर्ने संयुक्त राष्ट्रसङ्घको 70औं महासभा कहिले सम्पन्न भएको थियो? सन् 2013 सेप्टेम्बर 25 मा वा सन् 2014 सेप्टेम्बर 25 मा वा सन् 2015 सेप्टेम्बर 25 मा वा सन् 2013 सेप्टेम्बर 25 मा भनेको छ। दिगो विकासका लक्ष्यहरू घोषणा गर्ने संयुक्त राष्ट्रसङ्घको 70औं महासभा चाहिँ सन् 2015 सेप्टेम्बर 25 मा भएको थियो है। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। कृष्णसार संरक्षण क्षेत्र बर्दिया जिल्लामा पर्छ है। त्यसै गरेर अर्को भनाइरहेको छ, मनास्लु संरक्षण क्षेत्रको स्थापना विक्रम सम्वत 2055 सालमा भएको हो। त्यसै गरेर कञ्चनजङ्घा संरक्षण क्षेत्र ताप्लेजुङ जिल्लामा पर्छ भनेको छ। 1 2 मात्र ठिक, 1 र 2 मात्र ठिक वा 1 र 3 मात्र ठिक वा सबै सही वा 2 र 3 मात्र सही भनेको छ।
यसको राइट एन्सर हुन्छ अप्सन सी, सबै भनाइहरू सही रहेका छन् है। कम्प्युटरमा कुन गणितीय प्रणालीको प्रयोग हुन्छ? रोमन प्रणाली वा डेसिमल प्रणाली वा क्विनरी प्रणाली वा बाइनरी प्रणाली भनेको छ है। यसको राइट एन्सर के होला साथीहरू? तपाईँले कम्प्युटर त पक्कै सुन्नु भएको छ, चलाउनु भएको छ, काम गर्नु भएको छ होला हैन। ल, कम्प्युटरमा कुन गणितीय प्रणालीको प्रयोग हुँदो रहेछ त? अप्सन डी बाइनरी प्रणाली यसको राइट एन्सर रहेको छ है साथीहरू। त्यसपछि हेर्छौँ क्वेसन नम्बर 15 मा, गुगलका संस्थापक दिएका मध्ये को हुन्? मार्क जुकरबर्ग वा ल्यारी पेज वा सुन्दर पिचाई वा बिल गेट्स? कम्प्युटरको स्थापना गर्ने व्यक्ति दिएका मध्ये को हुन्? दुईजना हुन्, दुईजना मध्ये एकजनाको नाम यहाँ रहेको छ। को हुन् त साथीहरू? ल्यारी पेज है, अप्सन बी। संयुक्त राष्ट्र सङ्घ मानव अधिकार केन्द्र UNCHR को तत्वावधानमा भनेको यसको रेखदेखमा सञ्चालन गरिएको मानवाधिकार तथा कानुन कार्यान्वयन विषयक तालिम प्रदान गर्न नेपाल प्रहरीका अधिकृत विशेष प्रशिक्षकको रूपमा कहिलेदेखि कार्यरत छन् भनेको छ। विक्रम सम्वत 2048 सालदेखि वा विक्रम सम्वत 2049 सालदेखि वा विक्रम सम्वत 2051 सालदेखि वा विक्रम सम्वत 2055 सालदेखि भनेको छ। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन सी, विक्रम सम्वत 2051 सालदेखि है त। युएनओका पूर्व महासचिव वान की मुन कुन देशका नागरिक हुन्? दक्षिण कोरिया, जापान, भारत वा रुस भनेको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू? दक्षिण कोरिया है, अप्सन ए यसको राइट एन्सर रहेको छ। सार्क विपद व्यवस्थापन केन्द्र SDMC कुन देशमा रहेको छ? नेपाल, पाकिस्तान, भारत वा श्रीलङ्का? यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन सी भारत। नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको सम्बन्धमा तल दिएका भनाइहरू मूल्याङ्कन गरी सही विकल्प छनौट गर्नुहोस्। यस खेलको फाइनल विजेता टोली लुम्बिनी लायन्स हो भने उपविजेता टोली सुदूरपश्चिम रोयल्स हो। पहिलो एनपिएल संस्करणको फाइनलमा पनि जनकपुर बोल्ट्ससँग पराजित भएर उपविजेतामा सीमित भएको सुदूरपश्चिम रोयल्स दोस्रो संस्करणमा पनि उपविजेता नै बनेको छ। त्यसै गरी अर्को भनाइ छ, दोस्रो नेपाल प्रिमियर लिग 2082 मङ्सिर 1 गतेदेखि 7 गतेसम्म सञ्चालन भएको थियो। यो खेल त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुर काठमाडौँमा भएको थियो भनेर दिएको भनाइहरू हेर्नुभयो भने अप्सन डी सबै ठिक। डाक्टर अम्बेडकर अन्तर्राष्ट्रिय अवार्ड 2025 बाट सम्मानित हुने व्यक्तित्व को हुन्? रमेश परियार, सन्तोष परियार, राजुनाथ विक, कमला विक भनेको छ। यसको राइट एन्सर हुन्छ साथीहरू के होला त? क्वेसन नम्बर 20 को राइट एन्सर हो अप्सन बी सन्तोष परियार। पहिला रासपा छोडेर हैन अर्को कुन पार्टी खोलेका थिए हैन, त्यो आफू चुनाव चिन्हवाला, त्यो पनि अहिले छोडे भन्ने आएछ नि कुरा हो तिनै है सन्तोष परियार। विश्व माटो दिवस कहिले मनाइन्छ? डिसेम्बर 5 मा वा डिसेम्बर 10 मा वा डिसेम्बर 15 मा वा डिसेम्बर 20 मा भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए डिसेम्बर 5 मा है। विश्वमा सर्वप्रथम 600 अर्ब डलरको आँकडा पार गरेर संसारकै सबैभन्दा धनी व्यक्तित्व रूपमा इतिहास रच्न सफल धनाढ्य व्यक्ति को हुन्? Mark Zuckerberg, Jeff Bezos, Larry Ellison वा एलन मस्क? अहिले त तपाईँको अहिले वर्तमानमा त 800 करोड है, यो अस्ति भर्खरकै यो डेटा हो हुन त, तर पनि अहिले 800 करोड, ए करोड नै अरब डलर है हैन, यति डलर चाहिँ यति बिलियन के 800 बिलियन डलर चाहिँ उनको रहेको छ। यिनी को व्यक्ति होलान् त? यसको राइट एन्सर हुन्छ अप्सन डी एलन मस्क नै हुन् है। नेपालको वर्तमान संविधानको धारा कतिमा अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुने छ भन्ने व्यवस्था गरिएको छ? धारा 19, धारा 20, धारा 21 वा धारा 22 भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी धारा 21। स्थानीय तहको एकल अधिकारको सूची नेपालको संविधानको अनुसूची कतिमा व्यवस्था गरिएको छ? अनुसूची 6 मा वा अनुसूची 7 मा वा अनुसूची 8 मा वा अनुसूची 9 मा भनेर दिएको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू? यसको राइट एन्सर हुन्छ अप्सन सी धारा 21, ए सरी यो चाहिँ अनुसूची 8 है। नेक्स्टमा जान्छौँ हामी। जीवको विकास एकैपटक नभई क्रमिक रूपमा भएको भनी पत्ता लगाउने वैज्ञानिक को हुन्? मेन्डल हैन, ग्रेगर मेन्डल, लेमार्क वा चार्ल्स डार्विन वा माइकल फ्राडे भनेको छ। यसको राइट एन्सर हुन्छ साथीहरू चार्ल्स डार्विन, अप्सन सी है। In the following question what will come at the place of question mark भनेको छ। यहाँ क्वेसन मार्क रहेको छ। यसमा कसरी दिएको छ सिरिज साथीहरू? यो बी, यो सी, यो ई, then यो जी दिएको छ। यसमा तपाईले हेर्नुभयो भने यो सिरिज कसरी गइरहेको छ त? यसमा एइआइओयु छोडेको पनि छैन हैन। यसमा +1 छ, यहाँबाट +2 +2 भनेपछि यो सिरिज पनि होइन। ल कमेन्ट गर्नुहोस् त यो कसरी गइरहेको छ। हाम्रो के छ? बी सी ई जी मिलाउनु भयो त? गेस गरिसक्नु भयो कुन कसरी गइरहेको छ? प्लेस भ्यालु लेखेर हेरौँ न है। 2 3 5 7, यी त प्राइम नम्बरहरू हुन्, एक प्राइम नम्बर होइन, सो एक छैन यहाँ। 2 3 5 7, अब कति हुनु पर्यो? 9 हो त? होइन, 9 प्राइम नम्बर हो त? होइन, 9लाई त 3ले जान्छ, दुईवटा मात्र फ्याक्टर हुनु पर्यो प्राइम नम्बर हुनको लागि होइन। एउटा आफैले भाग जाने, एउटा एकले मात्रै जाने हुनु पर्यो भनेपछि अर्थात् दुईवटा फ्याक्टर पनि हुनैपर्छ। भनेपछि हाम्रो 11 हो है, 11, एउटा 11 आफैले जान्छ, एउटा एकले जान्छ भनेपछि 11मा के पर्छ हाम्रो? के पर्छ। सो के हाम्रो के हुने भयो त? राइट एन्सर हुने भयो है। अब हामी 27मा जान्छौँ। क्वेसन नम्बर 27मा हेरौँ है। साथीहरू च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोस् है, साथीहरूलाई यसो सेयर गर्नुहोस्। तपाईँहरू कोही कोही आर्मी पुलिस हैन सबैमा काम लाग्छ, आइक्यू जीके नै हो हैन। अझ विशेष गरेर अझ इन्सपेक्टरको तयारीमा हुनुहुन्छ भने सेयर गरिदिनु होला। अनुसन्धानको पनि यस्तै यस्तै छ सिलेबस, सो यो सुरक्षा निकाय सबैमा मिल्छ है। अब 27मा हाम्रो दिएको छ है, यो उल्टो मुख दिएको रहेछ। यो टाइपको क्वेसन अस्ति भर्खर सोधेको थियो, अझ एक सय कति बाइसौँ हो कि 125औँ सोधेको थियो भनेपछि योभन्दा त धेरै अप्ठ्यारो क्वेसन पनि सोधेको हो है। यो त सजिलै छ। Which is the 50 letter of the given series भनेको छ। कसरी गइरहेको छ हेर्नुहोस्, जेड लेखेको छ एउटा, पहिला यो प्याटर्न चाहिँ पत्ता लगाउनु पर्छ फर्स्ट अफ अल, त्यसपछि वाई वाई दुईचोटि लेख्यो, त्यसपछि आउने एक्स तीनचोटि लेख्यो, त्यसपछि आउने डब्लु चारचोटि लेखेको होला है, डब्लु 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 डब्लु, त्यसपछि भी पाँचचोटि लेखेको छ, भी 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 भी, यसरी गएको छ। भनेपछि यो चाहिँ कस्तो छ, तपाईँले रिभर्स थाहा पाउनु भएको छ भने जस्तो ए को उल्टोमा जेड पर्छ, बी कोमा why पर्छ, सी कोमा एक्स पर्छ, डी कोमा डब्लु पर्छ है, ई कोमा भी पर्छ भने ठ्याक्कै 1 2 3 4 5 छ, यो पनि ठ्याक्कै त्यही छ क्या है, 1 2 3 4 5, यो पाँचचोटि लेखेको छ। अब कतिचोटि लेख्ने भयो, यो त सजिलो छ है। अब भी पछि हाम्रो यु आउँछ जुन 6 चोटि लेखिन्छ, भी पछि यु, त्यसपछि के आउँछ टी आउँछ, त्यसपछि एस आउँछ हैन, यतिले लगभग आइजाला। एस पछि हाम्रो आर आउँछ। योमा कति त एकचोटि, 2, यो 3, यो 4, यो 5, यो 6, यो 7, यो 8, यो 9 है। 9 सम्म जोड्दा हाम्रो कति हुन्छ, 45 हुन्छ। यो थाहा पाउनु भएको छ है। 9 अर्थात् यहाँ जोड्दै जाने है, सूत्र लाउनु पर्दैन, त्यो यानवाला सूत्र युज गर्दा झुकिन सक्छ, म त्यही भएर जोड्ने नै गरेको छु है।
यो जोड्दा नै हुन्छ है। जस्तो 1 2 3 4 जोड्दै जानुहोस् त, यो जोड्नुहोस् 3 3 6, यो 4 जोड्नुहोस् 10, 10 5 15, 21, 28 हैन, 36, 45 हुन्छ कि यहाँसम्म। 45मा आर हुँदो रहेछ। भनेपछि आर पछि हाम्रो के आउने हो त? Q Q Q Q Q 10 चोटि आउने हो। Q Q Q Q Q Q हुँदै जाने हो। 1 2 3 4 5 6 7 8 9 10 भनेपछि हाम्रो यहाँ क्यू र क्यू हुने भयो है। 1 2 3 4 5 6 7 8 9 10। अब यतिभित्रै पर्छ है। हामीलाई के चाहिएको थियो त? 50औं टर्म चाहिएको थियो। यहाँ 45मा आर सकियो, 46, 47, 48, यो 49, यो 50 है। यो सजिलै हो, उल्टोबाट गएको छ है। यो समस्या तपाईँलाई हुँदैन है। अप्सन ए आइक्यूको। आइक्यू कुनै नबुझेको छ भने कृपया कमेन्ट गर्नुहोला। जिकेको त मैले एन्सर मात्रै भन्ने हो, फिडब्याक दिने भनेको आइक्यूको है। यसमा पनि क्वेसन मार्क नै दिएको छ है, सिरिज नै छ, दुई तिनवटा सिरिज सोध्छ किनकि यसमा 5वटा एक्स्ट्रा क्वेसन हुन्छ नि त, 25वटा क्वेसन हुने हो। यसमा हेर्नुहोस् त, 5 11 24 हैन, 106 दिएको छ। अब 5बाट 11 जाँदा 5 इन्टु 2 प्लस 1 हुनसक्छ है, 11 आयो। फेरि त्यो 11 यो गर्दा कति हुन्छ त हाम्रो 11 भयो। त्यो 11 इन्टु 2 हैन प्लस 2 हुनसक्छ, 22 23 24 भयो। यो फेरि 24 हैन, हाम्रो यो 24, 24 इन्टु 2 प्लस 3 गर्दा कति हुनसक्छ? 24 इन्टु 2 प्लस 3 गर्दा 48, 49, 50, 51 भयो, 51। अब फेरि यही 51 इन्टु 2 प्लस कति हुने भयो त? 51 इन्टु 2 प्लस 4 हुनु पर्यो, 102 प्लस 4 106, फेरि 106 इन्टु 2 प्लस 5 गर्दा त 17, 7 लास्ट वाला हाम्रो राइट एन्सर हुने भयो, जुन अप्सन डीमा 217। ओके, यो पनि गाह्रो क्वेसन होइन। त्यसपछि हामी जान्छौँ नेक्स्टमा जान्छौँ हामी। रिभरको ब्याङ्क भए जस्तै सीको के हुन्छ भनेको है, यो रिभर समुद्रको तट भनेको है, यो समुद्रको तट, रिभरको चाहिँ किनारा, यो ब्याङ्क भनेको किनारा, जस्तै समुद्रको तट हुन्छ, तटलाई इङ्ग्लिसमा के हुन्छ? कोस्ट है, अप्सन डी। अरू केही छैन है, यो छाल हुने कुरो भएन हैन। तल दिएका विकल्पमा नमिल्ने भनेको छ है। हेर्नुहोस् त, यसलाई रिभर्स गरेर लेख्नुहोस् त। रिभर्स भनेको अगाडिकोलाई पछाडि, पछाडिकोलाई अगाडि है। जस्तो 2लाई पहिला लेखेर 5लाई 25, 8 र 1 81 भयो, यो 3 र 6 36 भयो, यो 5 र 7 57 भयो है। अरू सबै स्क्वायर भयो, रिभर्स गर्दा यो प्राइम भयो है। अप्सन के भयो त? डी है, अड नम्बर भयो हैन। यसमा यसलाई त खान्छ होला नि त है, 57लाई 3ले खान्छ, 3ले 3 1 3, 2 र 7 27, 3ले पनि खान्छ हैन। त्यो आवश्यक भएन हाम्रो, यसलाई अड भनेर बुझौँ, सकियो। तल दिएको म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ है। यसमा 1 2 को 5 छ है, 1 को स्क्वायर र 2 को स्क्वायर जोडेको हुनसक्छ है। 1 को स्क्वायर भनेको 1 प्लस 4 भनेको 5, त्यसपछि 3 को स्क्वायर भनेको हाम्रो कति हुन्छ? 9 प्लस 5 को स्क्वायर 25, 34, ठिक छ। अब 6 को स्क्वायर कति हुन्छ? 36 प्लस 16 गर्दा त हाम्रो कति हुने भयो? 36मा 16 52, अप्सन बी। अब दुधकोशी, सुनकोशी, तामाकोशी, अरुण, इन्द्रावती के हुन् त यिनीहरू? लिहु, यिनीहरू हाम्रो सप्तकोशीका सहायक नदीहरू हुन्, तिनै खोजेको थियो, जुन अप्सन बी छ। यो पनि सजिलो हो। जस्तो अब 3 को 11 भए 7 को कति होला भनेको छ, हेर्नुहोस् त। अब 3 को 11 अरे कसरी हुन्छ? 3 को स्क्वायर प्लस कति? 9 10 11 प्लस 2 हैन, एउटा यसरी आउँछ, अर्को 7 को स्क्वायर प्लस 6 हुन्छ होला। त्यसो भए कि 6 हुनु पर्यो कि 2 हुनु पर्यो हैन। जस्तो 7 7 49, 49 हाम्रो यहाँ 55 त छैन, यसको मतलब यो कम हुन्छ भनेपछि 2 जोडेको हुनसक्छ। यहाँ पनि 2 जोडेपछि यता पनि 2 जोड्नु पर्यो, 50 51 छ हैन। अप्सन सी हाम्रो राइट एन्सर भयो। नेक्स्टमा जाउँ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। फेदर, वुल, स्ट्र, हायर भनेको छ है। यो रौँ भयो, यो भनेको पराल भयो, स्ट्रो पनि भन्छ, स्ट्र भन्छ हैन। यो उल भनेको उन भयो, यो भनेको प्वाक, प्वाक भन्छ है, प्वाक भन्छ नि चराहरूको के। हेर्नुहोस् त, यो कपाल पनि जनावरकै हो है, मानिस वा जनावरकै। यो पराल चाहिँ के हो त? होइन, अरू सबै यो मानिस वा जनावरको शरीरमा हुने कुरा हो है। Choose the letter which is different from the rest भनेको छ। आइजेकेएल दिएको छ है, आइजेकेएल दिएको छ। यसमा तपाईँले हेर्नुभयो भने के हुन सक्छ त? आइजेकेएल नमिल्ने भनेको छ। यो चाहिँ भवल लेटर हो, अरू सबै कन्सोनेन्ट लेटर नर्मल छ। त्यही भएर हाम्रो राइट एन्सर के हुने भयो? अप्सन ए हुने भयो है। In a certain code language सिएआरलाई चाहिँ बिजेडक्यू लेखेको छ। माइनस वान गर्यो सीबाट बीमा, एबाट पनि -1 गर्यो होइन, भनेपछि पछाडि गयो जेड आयो, आरबाट पनि -1 नै गर्यो। भनेपछि हामीले यहाँ के थिए ट्रेन छ भनेपछि SQZHM, SQZHM, SQZHM option सीमा सजिलै देख्न सकिन्छ। हेर्नुहोस् त क्वेसन नम्बर 37मा, यदि कुनै कोड भाषामा बालेन्द्र शाहलाई रवि लामिछाने, रवि लामिछानेलाई सस्मित पोखरेल, सस्मित पोखरेललाई सुदन गुरुङ र सुदन गुरुङलाई सोभिता गौतम भनिन्छ भने हाल नेपालको शिक्षा मन्त्री को हुन्? यो टाइपको क्वेसन सोधिरहेको हुन्छ है। यदि कालोलाई सेतो, सेतोलाई पहेँलो, पहेँलोलाई निलो र निलोलाई हरियो भनिन्छ भने दुधको रङ कस्तो हुन्छ भनेर सोधेको हुन्छ नि, लाइक that हो है। यसमा अब एन्सर छ रवि लामिछाने हो कि सस्मित पोखरेल हो कि सुदन गुरुङ हुन् कि सोभिता गौतम हुन्? ल भन्नुहोस् त साथीहरू, अहिलेको नेपालको शिक्षा मन्त्री को हुन्? वास्तविकता पहिला पत्ता लगाउनु पर्छ। वास्तविक शिक्षा मन्त्री को हुन् त? सस्मित पोखरेल हुन्। भनेपछि यहाँ सस्मित पोखरेललाई के भनिन्छ भनेको छ, त्यही नै राइट एन्सर हुन्छ। सस्मित पोखरेललाई सुदन गुरुङ भनिन्छ भनेको छ। भनेपछि हाम्रो राइट एन्सर के हुने भयो? सुदन गुरुङ है। जीकेमा सोध्यो भनेपछि तपाईँको सुदन गुरुङ गृहमन्त्री हुन्छन्, आइक्यूमा सोध्यो भने शिक्षा मन्त्री पनि हुन्छन् है साथीहरू। यो बुझ्नुहुन्छ नि है। तपाईँ गृहमन्त्री त तपाईँहरूकै होइन मन्त्रालयको होइन, माथिल्लो लेभलमा नेपाल प्रहरी भनेको पनि गृह मन्त्रालय अन्तर्गतकै हो होइन, तपाईँहरूसँग रिलेटेड कुरा नै रहेछ है। 38मा हेर्छौँ, अमित स्टार्टेड वाकिङ पोजिसनिङ होइन his back भनेको ढाड टुवार्ड्स the सन। कुन समयमा भनेर दिएको छैन, बेलुका हो कि बिहान दिएको छैन, तर अमितले सूर्यतिर घामतिर आफ्नो ढाड फर्काएर, ढाड सेकेर भनौँ न, फर्काएर हिँड्न सुरु गरेछ रे है। After some time he turn left. अब मानौँ पहिला हामीले के चेक गरौँ त, बिहानको समय भनेर बुझौँ। बिहान सूर्य कता हुन्छ? पूर्वमा हुन्छ। भनेपछि ऊ चाहिँ कता हिँड्नु पर्यो त? ढाड यता घामतिर देखाउनको लागि ऊ त पश्चिममा हिँड्नु पर्यो। भनेपछि ऊ पश्चिममा हिँड्न सुरु गरेछ, यहाँबाट हिँड्न सुरु गरेछ। After some time he turn left भनेको छ। लेफ्ट भनेको हाम्रो कता हो त? यता। भनेपछि हाम्रो यो लेफ्ट हो, यो राइट हो। Then turn right भनेको छ। Then right भनेको छ, यतातिर गयो राइटतिर भनेपछि। Then left again भनेपछि यता गयो भनेपछि now which one of the following ONE है, ONE sorry साथीहरू, which one भनेको यो बुझिहाल्नुहुन्छ होइन। Which one of the following statement is correct भनेको छ है, कुन करेक्ट होला? He is going to north west भनेको छ। अहिले यो सिधा साउथतिर गइरहेछ, नर्थ वेस्ट यो भनाइअनुसार यो मिलेन। He is going to south east, south east पनि होइन, he is going to north or south भनेको छ, साउथतिर गइरहेछ, यो मिल्ने सम्भावना देखिन्छ है। अनि नन अफ this भनेको छ, कुनै पनि होइन। अब जुन पनि मिल्न सक्छ, यो सी नै मिल्छ भन्ने छैन, किनकि घाम अहिले त हामीले कता देखायौँ त, अहिले बिहानको समय चेक गऱ्यौँ, अब बेलुकाको समय चेक गरौँ है। बेलुकाको समय सूर्य पश्चिममा हुन्छ। यदि सूर्य पश्चिममा भएको बेला ऊ ढाड सूर्यतिर देखाउनको लागि पूर्वतिर हिँड्न सुरु गर्छ। पूर्वतिर हिँड्दा बित्तिकै उसको he turn left भनेको छ। लेफ्ट भनेको ऊ कता जानु पर्यो? माथि जानु पर्यो है, लेफ्ट। अब यो राइट हो, यो लेफ्ट हो, लेफ्ट then turn right भनेको छ, then turn right, he turn left then turn right भनेको छ है। After some time he turn left भनेको छ, माथि लेफ्टतिर गयो। Then he turn right भनेको छ, राइट भनेको यता गयो है, right and toward the left again भनेपछि लेफ्ट भनेको अझ माथि गयो। भनेपछि अहिले कतातिर हिँड्यो? नर्थतिर हिँड्यो, यहाँ साउथतिर हिँडेको छ। अब हामीलाई एकिनमा थाहा छैन कि ऊ लेफ्टतिर हिँडेको छ कि ऊ बिहान हिँडेको छ कि बेलुका हिँडेको छ भनेर त हामीलाई तोकेर दिएको छैन। यसको मतलब यसको राइट एन्सर के हुने भयो? ऊ कि साउथतिर हिँडेको छ कि नर्थतिर हिँडेको छ, अर्थात् कि ऊ उत्तरतर्फ कि दक्षिणतर्फ हिँडेको छ। सो सी नै हाम्रो राइट एन्सर हुनुपर्छ है। यो बुझ्नुभयो, एक दुईचोटि प्र्याक्टिस गर्नुपर्छ। इङ्ग्लिसबाट सोध्ने सम्भावना धेरै हुन्छ, त्यो इङ्ग्लिसले झुक्काउँछ है। नेपाली मिडियम पढेका साथीहरूको लागि आइक्यू गाह्रो हुने भनेको इङ्ग्लिसबाट सोद्धा हो। अब cows were tied up in a queue भनेको छ है। एउटा लाइनमा चाहिँ गाईहरू बान्निएका छन् अरे, एउटा काउ सेड भनेको गाई बान्ने गोठमा। अब यहाँ भनेको छ one of a blank cow is seventh भनेको छ। एउटा कालो गाई चाहिँ यस्तो बान्निएको रहेछ एउटा लाइनमा गाईहरू, एउटा कालो गाई है, कालो गाई चाहिँ कहाँ छ भनेको छ सेभेन्थ फ्रम फ्रन्ट भनेको छ, अगाडिबाट सातौँ स्थानमा यो कालो गाई सातौँ स्थानमा छ भनेको छ है। त्यसपछि अर्को हामीलाई ब्राउन दिएको छ है, ब्राउन कलर कहाँ छ? यहाँ ब्राउन छ, समहाउ ब्राउन यसले लेख्दौँ न हैन। के भनेको छ? इलेभेन्थ फ्रम the behind भनेको छ, पछाडिबाट 11औँ स्थानमा भनेको छ, यताबाट 11औँ स्थानमा, यताबाट 11औँ स्थानमा चाहिँ यो खैरो गाई छ भनेर दिएको छ। भनेपछि if there are 32 more cows, 32 more cows छन्, थप 32 भनेपछि टोटल कति हुने भयो? एउटा कालो गाई एउटा खैरो गाई दुईटा जोड्दा टोटल यहाँ 34, 34वटा गाईहरू रहेछन्। अनि एक्सपेक्ट देम भनेको छ क्या, मोर काउज एक्सेप्ट, एक्सेप्ट भनेको बाहेक, दुईवटा बाहेक है। Them how many cows were between them, अब यी दुईटाको बिचमा कतिवटा गाई होला नि त भनेको छ। 34वटा मध्ये यता 7वटा यहाँ रहेछन्, यता 11वटा रहेछन् भने 7 र 11 जोड्नुहोस् त 18, 34मा 18 घटाइदिनुहोस्, 18 का त 28, 29, 30, 31, 32, 33, 34, 10, 6, 16वटा रहेछन् भनेर हामीले के गर्नु पर्यो त? बुझ्नु पर्यो कि परेन साथीहरू? पर्यो नि है, option B. There are 5 friends I, J, K, L and M. K's income is more than A. K को इन्कम L को भन्दा बढी छ हैन, जसको इन्कम बढी छ, जसको उमेर धेरै छ, जो धनी छ त्यसलाई चाहिँ ठुलो बनाउने, अर्कोलाई सानो बनाउँदै जाने, फ्याट्टै एन्सर आउँछ सजिलै है। बट लेस देन एम हैन, एम को भन्दा कम छ भनेपछि एम को त अझ बढी रहेछ। हेर्नुहोस् त भनेअनुसार बन्यो कि बनेन? के को आम्दानी चाहिँ एल को भन्दा धेरै छ, हेर्नुहोस् त एल को भन्दा के को आम्दानी धेरै छ, तर के को आम्दानी चाहिँ एम को भन्दा कम छ भनेपछि एम को त अझ धेरै भयो नि त। जे को इन्कम चाहिँ सबैभन्दा सानो अरे, जे त सबैभन्दा सानो बनाइदिन्छु है। I income is less than K income. अब आई को आम्दानी, यो आई भन्ने को आम्दानी चाहिँ के को भन्दा कम छ भनेपछि के को भन्दा कम छ भनेपछि आई यहाँ पनि हुन सक्यो साथीहरू है, आई यहाँ पनि हुन सक्यो, आई यहाँ पनि हुन सक्यो, किनकि यहाँ भयो भने पनि आई के को भन्दा कम नै हो, यहाँ भयो भने पनि आई के को भन्दा कम नै हो। अब कसको आम्दानी सबैभन्दा धेरै रहेछ त भन्दा सिधै एमको रहेछ भन्ने हामीले निकालिहाल्यौँ है। एम राइट एन्सर भयो। हामीलाई अब यो अप्सनबाट चेक गर्दा मिल्छ कि मिल्दैन हेरौँ न एकचोटि है। हामीलाई सबैभन्दा धेरै कसको भनेर सोधेको छ हैन, सबैभन्दा धेरै कसको भनेर सोधेको छ भनेपछि K income is more than L, एलको भन्दा के को आम्दानी बढी छ भन्दा सबैभन्दा धेरै के को हुने भयो त भएन हैन। के को आम्दानी चाहिँ एलको भन्दा बढी भइसकेपछि के को सबैभन्दा धेरै हुने भएन नि, किनकि एलको सबैभन्दा धेरै हुने भएन किनकि केले जित्यो है। बुझ्नुभयो? के को आम्दानी एलको भन्दा धेरै भइसकेपछि एलको आम्दानी सबैभन्दा धेरै किन हुँदैन भन्दा केले जितिसक्यो, सो एल राइट एन्सर हुँदैन। बट लेस देन एम भनेपछि के को आम्दानी एमको भन्दा कम छ भनेपछि के पनि त हुने कुरो भएन हैन। त्यसपछि जे को इन्कम सबभन्दा कम भनेपछि जे हुने भएन, के को अनि आईको इन्कम चाहिँ लेस देन के भनेपछि आई पनि हुने भएन। अप्सनबाट चेक गर्दा पनि एन्सर चाहिँ आयो है। पोइन्टिङ टुवार्ड बोय भेन सेट, ए भेन होइन यो बीमा, भीमा के हो, भीमा भनौँ न होइन, बीमा होला, ए बिना रहेछ। ल बिनाले के भनेछन्, एउटी बिना भन्ने लेडिजले के भनेछन् भन्दा he is a son pointing towards boy, towards a boy, एउटा केटोलाई देखाउँदै, अब यहाँ माईबाट हेर्ने है, माईबाट हेर्ने ग्रान्ड फादर मेरो यो बुवा, यो बुवाको पनि फेरि के त यो बुवा, my grand father, माईबाट यो माईभन्दा पछाडिको हेर्ने, त्यसपछि यो अफलाई काटिदिने, फेरि यता हेर्दै आउने है, पहिला यहाँभन्दा पछाडि जाने, त्यसपछि my only सन, यो ग्रान्ड फादरमा पुगेको थियौँ हामी, त्यसको ओन्ली सन भनेको यो मेरो फादर भयो, को पनि ओन्ली सन भनेपछि यसको पनि सन भनेपछि त मेरो बुवाको छोरा त मेरो दाइ र भाइ मध्ये केही हुने भयो है। सो ब्रोदर चाहिँ हाम्रो राइट एन्सर। यो त सजिलोको पनि सजिलो क्वेसन हो। Replace the question mark with suitable option भनेको छ। डी को टी भयो जस्तै सी को के होला अरे, डी को टी, सी को what, place value लेखौँ। यसको 4 को 20 भन्नुको मतलब 4 को स्क्वायर प्लस 4, 3 को यो 3 हो, 3 को स्क्वायर प्लस 3 कति हुन्छ, 1 र 2 12 है, 3 3 9 10 11 12। राइट एन्सर भयो कि भएन त? भयो नि है, 12 राइट एन्सर हुनुपर्छ। 12मा त यहाँ के पर्छ, एल पर्छ, अथवा यसलाई यसरी हेर्दा पनि हुन्छ, 4 होइन, यो 4मा पर्छ, यहीभन्दा ठुलो इन्टु हानिदिने, यो 3मा पर्छ, यहीभन्दा ठुलो 4 हानिदिने, कुरो एउटै हो। Three persons started walking from a point and their steps measure 30 cm है, 30 cm, 35 cm and 36 cm हैन। अब यहाँ what is the minimum distance भनेको छ भनेपछि एलसिएम निकालिदिने त हो नि हैन। अब यी तिनवटैलाई जाने त केही छैन, तर यहाँ सानो हाम्रो 2ले जान्छ, यो 15, यो 35 को 35 लेखौँ, यो 18। त्यसपछि हामीलाई यहाँ 3ले जाने देखिन्छ, 3ले जाँदा कति जान्छ त साथीहरू, 3ले 5 3 15, 7 पन्जे 35, ए 7 पन्जेले त खानु भएन, हामीलाई त यहाँ 3को कुरा गरिरहेछौँ भनेपछि यो 35 नै हुने भयो, यो 6 3 18। त्यसपछि फेरि जाउँ, यो 5को अब 5ले खान्छ है, 5 एकानी 5, 7 पन्जे 35, 6को 6 नै भयो। अब यहाँ खाने केही छैन है, हेर्नुहोस् त, 3 5 3 15 दुना 30 हैन, 7 3 21, 210 इन्टु 6 हुने भयो, 0 6 दुना 12, 1260। अब 1200 यो सिएममा आयो सबै, किनकि यहाँ त सिएम छ नि त, यो सबै सिएम छ, यो सबै सिएम हो नि त, सिएम सेन्ट्रल मिनिस्टर हो के है, सेन्टिमिटर भनेपछि यो 1200 प्लस 60, 1200 सिएमको 12 मिटर भयो, 60 सिएमको सिएम नै भयो, 12 metre 60 cm centimetre, right answer 1260 है, 1260 आइहाल्छ है, 1260 option be.
Select a correct set that represents the following Venn diagram भनेको छ। हेर्नुहोस् त, अब grass eating animals cows deer हैन, यस्तो हुनुपर्ने हो यसको लागि, सो यो भएन। Grass eating animals goat buffalo, यो पनि यही हुनुपर्ने, यो पनि भएन। फिस इटिङ माछा खाने एनिमल्स, बाघले पनि माछा खान्छ, फिस इटिङमा बाघ र गाईले खाँदैन, छुट्टा छुट्टै, यो मिल्छ जुन अप्सन सी छ। अब यसको के हुन्थ्यो त भन्ने लाग्छ भने fish eating animals tigers lions यस्तो हुन्थ्यो है। सो यो मिलेन, अप्सन सी नै राइट एन्सर भयो। Which option can replace the question mark भनेको छ। यसमा तपाईँले हेर्नुभयो भने कसरी गइरहेको छ हेरौँ है त। यो र यो गुणान गरौँ त, 140, 140लाई यो बिचको 4ले भाग गरिदिउँ, 4 तिया 12 रह्यो 2, 20 भयो पन्जे 35, त्यही छ है। यस कसरी गर्यो, यो र यो गुणान गर्यो, 75 बाई 3 गर्दा 25। यो चेक गरिनँ मैले, डाइरेक्ट योमा गएँ। यो र यो गुणान गरौँ, यो र यो गुणान गरौँ है, 18 8 18 8 हामीले गुणान गर्नु पर्यो हैन। 100 कति हुने भयो 44, यो चाहिँ हाम्रो 4 भयो, 8 8 64 6 हैन, त्यही हो 144। 144लाई अब 16ले हामीले भाग गर्दा 9 चोटि जाला हैन, त्यही हो साथीहरू। अप्सन के भयो त हाम्रो ए राइट एन्सर भयो हैन त। यो पनि त्यति अप्ठ्यारो क्वेसन हो त होइन। अब हामी नेक्स्टमा जाने हो। हामीलाई के सोधेको छ, ओड वान आउट भनेको छ है। यसमा चाहिँ सजिलो छ, यसको यहाँ डिफ्रेन्स अरू सबैमा यो हेर्नुहोस् त फरक छैन, यो सी यति नै हो यसको, यो बीमा होइन यो सीमा छ। अनि तलको आकृतिमा रहेको पहिलो माथिको, पहिलो भनेको यो माथिको चित्र कुन चित्रसँग मिल्छ भनेको छ है, कुन विकल्पमा मिल्छ भनेको छ। ल हेर्नुहोस् त एकचोटि सरसर्ती तपाईँले हेर्नुहोस्, तपाईँले सरसर्ती हेर्दा के पाउनुहुन्छ भन्नुहोस् है त। यो चाहिँ सजिलो क्वेसन हो। यो चित्र हाम्रो यहाँ छ है। Okay, option B. Which option can be suitable for the blank box of given figure भनेको छ। 1 2 3, 1 2 3टा लाइन छ, 1 2 3टा, यहाँ पनि 3टा वाला चाहियो, योमा 4वटा छ, 4वटा छ, 2टा छ, योमा 3, यति हेर्दा भइहाल्छ। Option D. How many triangles are there in the following figure भनेको छ। यसमा एउटा कुरा ख्याल गर्नुपर्ने कुरा, यो अलि यहाँ थोरै बाङ्गो जस्तो छ चित्र, यो सिधा हो है, सिधा चित्र हो, यो सिधा हो है साथीहरू, यस्तो। ओके, यो बुझ्नुभयो नि, यहाँ दुईटा त्रिभुज छुट्टै बन्छ यो कुराले। यसमा हेर्नुहोस् त, नर्मल्ली तपाईँ बुझिहाल्नुहुन्छ, यहाँ 1 2, यो आफैमा एउटा तिनवटा भइहाल्यो, अब यो तिनवटा भयो भनेपछि यता तिनवटा पनि भयो, 6वटा भयो, यो 7 8, यो आफैमा 9, त्यसपछि यो 10 11, यो आफैमा 12 पनि भइहाल्यो, यति त सजिलै छ। त्यसपछि यो 14 15, कति पुऱ्याएको थियौँ हामीले, ए म झुक्किएँ है सरी, 3 3 3 3 4 3 12 बनाएर रहेछ होइन, 13 14 यो भयो। यतिसम्म त सबैले निकाल्नुहुन्छ, यो कुरामा झुकिनुहुन्छ। यसले पनि यहाँ 14 अप्सन नै छ कि छैन रहेछ, अप्सन 16 हो है टोटल, अप्सन डी। अलि यहाँ थोरै बाङ्गो भए मात्रै हो त्यो। यो वेबसाइटमा तपाईँले हेर्नुभयो यो क्वेसनहरू सबैले तान्ने हुने त्यो वेबसाइटबाट यो एउटा पिडिएफ नै पनि पाउँछ हैन, गुगलमै सर्च गर्दा आउँछ, त्यहीबाट यो त्यहाँ चाहिँ थोरै बाङ्गो भएको जताततै बाङ्गो आएको है। यो सबै सरहरूले यताउता तपाईँलाई पढाउने सरले सबैले त्यो वेबसाइटबाटै तान्ने हाल्ने क्वेसनहरू।
A man spends 75% of his income भनेको छ है। मानौ त्यसको आम्दानी 100 रुपियाँ थियो, त्योमध्ये 75 चाहिँ एक्सपेन्डिचरमा आउँदो रहेछ भने 25 के हुने रहेछ त्यसो भए सेभ हुँदो रहेछ। His income increase by 20% भनेको छ। यसको मतलब उसको आम्दानी बढेछ अरे है। जस्तो उसको आम्दानी 100 थियो, 100 मध्ये 75 खर्च गर्थ्यो, 25 सेभ गर्थ्यो होइन। त्यसपछि उसको आम्दानी बढेर कति भएछ त 120 रुपियाँ भएछ मानौ होइन, 100 मानेको मैले। And increase in expenditure by 15% भनेको छ। 15%। अब 75 को चाहिँ कति 15% बढ्यो भनेपछि 115 बाई 100 गरिदिनु पर्यो हामीले होइन। 25 तिया 75, 25 चौको 100 हुने भयो। यहाँ कति हुने भयो त 5, 5 तिया 15 को 5 हातमा लाग्यो कति 1, 3 1 अनि 3 1 4 3, 345। उसको आम्दानी 345 बाई 4 है, 345 बाई 4। यो पोइन्टमा ननिकालौँ, 345.4 पुगेछ। His saving will be increase by भनेको छ है। अब इन्क्रिज 120 मध्ये उसले कति खर्च गर्यो त 345 खर्च गर्यो भने कति बच्यो भनेको छ है, कति बच्यो भनेको छ। अब गुणन गरेर हेर्ने हो भने यो 4 को 4 हुने भयो हैन, त्यही त भयो सेभिङ हाम्रो। यदि एक्सपेन्डिचर यति भयो भने बाँकी रहेको त सेभ हुने हो नि। अब 4 एकानी 4, 4 दुना 8, 0 हैन, 12 चौको 48 माइनस 345। त्यसपछि हेर्नुहोस् त, सल्भ गर्दै जाउँ, यो घटाइदिउँ हामीलाई, यो 5 हुने भयो है। त्यसपछि यो 3, यो 1 480बाट 345 मैले घटाइदिएको है, घटाइदिएको हो। यो घटाउँदा यो 3 भयो हैन, अनि यो 1 भयो, 135, 135 बाई 4, 135 बाई 4 भएर 135 बाई 4 चाहिँ त्यसको सेभ भएछ। अब यसलाई पनि खान्छ र खाँदैन हैन, कि खान्छ खाँदैन भनेपछि उसको सुरुमा आम्दानी कति थियो, सेभ कति थियो, 25 थियो, अब बढेर 135.4 पुगेछ भनेपछि 135 बाई 4 पुगेछ कतिबाट, 25बाट घटेछ भने एक्चुअल बढेको कति रहेछ त्यो निकाल्नु पर्यो नि त हैन। भनेपछि यतिबाट यति पुगेको छ, बढेको छ भनेपछि त्यही नै हुन्छ, 4 को 4 हुने भयो। अनि 135 माइनस यो र यो गुणन गर्ने भयो नि त, एलसिएम लिएको 100 गर्दा कति भयो, 35 हैन, 35 बाई 4 हाम्रो हुने हो त। यति भएछ, यतिले बढेछ, यतिले बढेछ हैन। भनेपछि 35 बाई 4 बाट हाम्रो कतिबाट 25बाट बढेको इन्टु निकाल्नु पर्यो हामीले। ओके, यतिमा पुग्यौँ है। यो हल्का लामो रहेछ, केही छैन, यहाँ लेख्छु मैले 35 बाई 4 यो एक्चुअल बढेको यति हो, सुरुमा 25 थियो, यी पर्सेन्टमा निकाल्नु छ, 100 गरिदिनु पर्यो हैन। यहाँ मुनि पनि 1 छ भनेपछि यो माथि जाने भयो, यो यहाँ जाने भयो, गुणन हुने भयो। 35 को 35 हुने भयो। यसले यसलाई काट्दिन पाइहाल्यो 4 चोटि हैन, यसले यसलाई पनि काट्छ भनेपछि त हाम्रो कति हुने भयो, 25% बच्ने भयो है। यो बुझ्नुभयो कि भएन साथीहरू, यहाँ मैले काटेको हैन। अर्थात् यसलाई अहिले एकछिन छुट्टै राखेर मानौँ, यहाँ मुनि एक हुन्छ, यहाँ माथि जान्छ, यो 35 बाई 25 चौको यहाँ 100 हुन्छ, इन्टु यता अनि 100 आउँछ कि, यो गुणन यहाँ आउने हो, यो गुणन यहाँ आउने हो नि त। अनि यो र यो काटेर यहाँ 35% मात्रै बच्ने भन्ने हो। 35% उसको इन्कम के भएछ त इन्क्रिज भएछ भनेर हामीले बुझ्छौँ। यति भइसकेपछि हामी अरू क्वेसन आजलाई यति नै छ। च्यानललाई सब्सक्राइब गर्नुहोस्, डेली अनलाइन इक्जाममा सहभागी हुन वाट्सएप गर्नुहोस्। See you again with next video. Bye.